मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। यो त भएन, यसमा सभापति, यसमा भएन।
ए मान्यज्यू लाउनुहोस्, लाउनु जाउँ प्लिज। यसलाई सच्याउने त अर्थ समिति तयार छ।
अनि यो सच्याएर पठाउनु पर्ने कुरा हो नि त। भोलि गरिब जनताले, दुखी जनताले यसले दुःख पाउँदैन।
यो प्र्याक्टिसमा जाउँ, देखा जाएगा।
प्र्याक्टिसमा गएर फेरि ल्याएर संशोधन गर्न मिल्दैन नि त।
फेरि संशोधन गर्न मिलिहाल्छ, किन मिल्दैन?
यो कसरी फेरि अनि संसदमा ल्याउनु?
फेरि अब पऱ्यो भने त ल्याउनु पर्छ।
अब त 10 वर्षपछि फेरि संसदमा आउँछ, अनि त्यसले अप्ठ्यारो गर्दैन। हामीले भोटिङ माग्दा माग्दै अर्थ समितिका सभापतिले भोटिङ नै नगरी हुबहु दुईजना डाक्टरको भनाइ मानेर, त्यो पनि डाक्टर स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र महतको उहाँले पारित गरिदिनु भयो। यसले नेपालका गरिब दुखी जनताले अब धितो लिँदा ऋण लिँदा उनीहरू ठगीमा पर्ने, सत्ता र शक्तिमा भएका मान्छेहरू र माफियाहरूलाई फाइदा हुने हुन्छ। हामी सबैले त झिक्नुपर्छ भनेका थियौँ नि। उहाँले कसैको कुरा नसुनी कहीँ कतै माफियासँग सेटिङ भएको छ र यहाँबाट पारित गरेर त्यो चाहिँ टुङ्गो लाउन चाहन्छ। त्यो शब्दै हटाइदिएपछि त जे सम्झौतामा हुबहु छ त्यही कुरा अनुसार भोलि अदालतमा फैसला हुन्छ र जनताले 2 लाख ऋण लगेको मान्छेले 2 लाखै तिर्छ। अब त 2 लाख ऋण लगेको मान्छेले 20 लाख तिर्नुपर्ने भयो। अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला, कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ। नेपालीभन्दा अङ्ग्रेजी ज्यादा बोल्नुहुन्छ। उहाँ दुईजनाले के भन्नुभयो भने यो ठिक छ, अन्तर्राष्ट्रिय कानुनमा छ भन्नुभयो। नेपालमा नेपालको कानुन लाग्ने हो।
सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
आज नोट अफ डिसेन्ट किन लेखाउनु भयो?
अब मेन कुरा के छ भने जस्तै हामीले अहिले यो ऐन छ नि, जो हामीले सुरक्षित कारोबार ऐन 2063 भनेको यो धितो दिने र धितो लिने।
सुरक्षित कारोबार।
भोलि गाउँको गरिब दुखी जनताले के गर्छ भने धितो लिन्छ। अब कुनै आफ्नो सामान राखेर कसैसँग पैसा, त्यसमा चाहिँ एउटा दफा हामीले कुन भनेपछि यो जो हाम्रो अहिले जसरी यो विधेयकको दफा, जुन हाम्रो यो विधेयकको दफा यो जुन हाम्रो 6 को चाहिँ उपदफा छ नि, त्यसमा चाहिँ हामीले के भनेका छौँ भने सामान्य त्रुटि भएको कुरा पनि तपाईँको भोलि मान्य हुने भनेर जुन यो नयाँ विधेयकमा लेखेर आयो। यसले चाहिँ के गर्यो भने जस्तै भोलि अदालतमा गएर माफिया गर्ने, भोलि गरिबलाई ठग्ने मान्छेलाई फाइदा हुन्छ। किनभने सामान्य त्रुटि जस्तो भोलि गाउँको गरिब दुखी जनताले चाहिँ 20 लाख रुपियाँ ऋण लिएला, त्यसलाई एउटा जिरो थपेर के गर्दैनन्, 2 करोड बनाइदिन सक्छन्। अनि भन्ने के भयो, यो सामान्य त्रुटि थियो, त्यो भएर यो फैसला के भन्ने भयो, हुने भयो, यो सामान्य त्रुटि तैँले गरेको होस् भनेर यो चाहिँ कानुनमै के भनेपछि अपराधीहरू जोगिने, माफियाहरू र सत्ता र शक्तिमा भएका मान्छेहरू चाहिँ फाइदामा पुग्ने, गाउँका गरिब दुखी जनताहरूलाई चाहिँ तपाईँको न्याय नहुने भयो। र यो चाहिँ संसदमा रहेका सबै सांसदहरूले दुईजना बाहेक स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र लोहनी जो विदेश पढ्नु भएको छ, डाक्टर प्रकाश चन्द्र महत उहाँ दुइटै विदेश पढ्नु भएको, नेपालीभन्दा अङ्ग्रेजी ज्यादा बोल्नुहुन्छ। उहाँ दुईजनाले के भन्नुभयो भने यो ठिक छ, अन्तर्राष्ट्रिय कानुनमा छ भन्नुभयो। नेपालमा नेपालको कानुन लाग्ने हो। हामी सबै सांसदहरूले चाहिँ यो हटाउनुपर्छ। सामान्य त्रुटि भन्ने कुरा राखियो भने भोलि के हुन्छ भने त्यो न्यायालयमा बस्ने त्यहाँ तपाईँको भोलि कर्मचारीले भोलि के गरिदिन्छ भने यो सामान्य त्रुटि हो, तिम्रो 2 लाखको ठक्का 20 लाख हो भनिदिएर भोलि जनतालाई तपाईँको अन्याय हुन्छ। त्यो शब्दै हटाइदिएपछि त जे सम्झौतामा हुबहु छ त्यही कुरा अनुसार भोलि अदालतमा फैसला हुन्छ र जनताले 2 लाख ऋण लगेको मान्छेले 2 लाखै तिर्छ। अब त 2 लाख ऋण लगेको मान्छेले 20 लाख तिर्नुपर्ने भयो भनेर यो शब्द हटाउँ, दुईजनामा सांसद बाहेक समितिका सबै सदस्यहरू हटाउँ भन्ने पक्षमा थियौँ। हामीले भोटिङ माग्दा माग्दै समितिका सभापति, अर्थ समितिका सभापतिले भोटिङ नै नगरी हुबहु दुईजना डाक्टरको भनाइ मानेर उहाँले पारित गरिदिनु भयो। यसले नेपालका भोलि हुबहु यो संसदबाट अब पास भयो भने नेपालका गरिब दुखी जनताले अब धितो लिँदा ऋण लिँदा उनीहरू ठगीमा पर्ने, सत्ता र शक्तिमा भएका मान्छेहरू र माफियाहरूलाई फाइदा हुने हुन्छ।
किन गर्यो होला उहाँ सभापति जस्तो पदमा रहेको मान्छेले चाहिँ?
यो चाहिँ सेटिङ,
किनभने दुईटा संसदकै एउटा बहुमतमा चाहिँ त्यसलाई चाहिँ पारित गरिदियो होइन, सर्वसम्मत घोषणा गरिदियो। किनभने 90% जति सांसदहरू त्यसको विपक्षमा थिए, त्यो चाहिँ किन गर्यो होला जस्तो लाग्छ?
अब यो माफियासँग सेटिङ मिलाएर गरेको होला, कहीँ कतै माफियाहरूले करोडौँ रुपियाँको कारोबार गरेका छन् कहीँ कतै, त्यो चाहिँ संसदबाट कानुन बनाएर पास गर्नुपर्छ। नत्र भने आज हेर्नुहोस् न, जस्तै आज उपस्थित भएका सदस्यहरूमध्ये तपाईँ सबै मिडियाकर्मी हुनुहुन्छ, 90% सांसदहरूले यो झिक्नुपर्छ भन्नुभएको थियो।
हो।
उहाँले भोटिङै नगरेर पास गरिदिनु भयो। उहाँले भोटिङ गरेर अर्थात् हात उठाउने गरेर भोटिङ गरेर पास गरिदिएको भइदिए भए त त्यहाँ त अधिकांश सांसदहरूले त यो हुँदैन भन्ने नै थियो। बोल्दाखेरि सबैले जस्तै माओवादीका सांसद गङ्गाजीले, एमालेका सांसद हाम्रो महतोजीले, अनि त्यसै गरेर उपेन्द्र यादव स्वयं उहाँ सभापति हुन्छ पार्टी, उहाँले लगायत हामी सबैले त झिक्नुपर्छ भनेका थियौँ नि।
उहाँले कसैको कुरा नसुनी संसद समितिबाट हुबहु, त्यो पनि डाक्टर स्वर्णिम वाग्ले र डाक्टर प्रकाश चन्द्र महतको भनाइलाई आधार मानेर कहीँ कतै माफियासँग सेटिङ भएको छ र यहाँबाट पारित गरेर त्यो चाहिँ टुङ्गो लाउन चाहन्छ। त्यो गरेको हुनाले यो अलोकतान्त्रिक हो, यो अप्रजातान्त्रिक हो, यो गैरकानुनी पनि ठहर्छ फेरि।
अन्य माननीयहरूले त आवाज उठाउनु भएन, तपाईँले मात्रै उठाउनु भयो। अब के लाग्छ योभन्दा अगाडि अब चाहिँ आगामी दिनबाट चाहिँ के हुन्छ?
होइन, मेरो चाहिँ अब नोट अफ डिसेन्ट छ, मैले एकजनाले जे गर्न सक्ने गर्ने हो। अब अरू माननीयहरूले पनि त्यसमा विमति राख्नुभएको थियो। संसद अहिले समितिबाट चाहिँ भोटिङ गरेर पास गरिदिएको भए यो प्रजातान्त्रिक हुन्थ्यो।
अर्को बैठकमा त्यो स्थिति आउला भोटिङ गर्ने कस्तो?
अब अहिले पास भयो भनेर समितिको सभापतिले भनिसक्नुभयो, अब अर्को बैठकमा त्यो विषयवस्तु नै भन्दैन।
भन्दैन। हस्, धन्यवाद।
यसले चाहिँ गरिब दुखी जनतालाई अन्याय र माफियालाई फाइदा गर्यो। हस्, धन्यवाद। मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। यो त भएन, यसमा सभापति यसमा भएन।
ए मान्यज्यू लाउनुहोस्, लाउनु प्लिज। यसलाई सच्याउने त अर्थ समस्या छ।
अनि यो सच्याएर पठाउनु पर्ने कुरा हो नि त। भोलि गरिब जनताले, दुखी जनताले यसले दुःख पाउँदैन।
प्र्याक्टिसमा जाउँ, देखा जाएगा।
प्र्याक्टिसमा गएर फेरि ल्याएर संशोधन गर्न मिल्दैन नि त।
फेरि संशोधन गर्न मिलिहाल्छ, किन मिल्दैन?
यो कसरी फेरि अनि संसदमा ल्याउनु?
फेरि पऱ्यो भने त ल्याउनु पर्छ।
अबको 10 वर्षपछि फेरि संसदमा आउँछ, अनि त्यसले अप्ठ्यारो गर्दैन होइन? यो दर्ता कहाँ गराउने भन्नुहोस् त? नोट अफ डिसेन्ट मलाई ल्याउनु, यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यतै हो भयो। सामान्य त्रुटि भनेको यो हो भन्ने त यो विधेयकमा आउनु पर्यो नि त।
सामान्य त्रुटि भन्ने नै नराख्दा के चाहिँ फरक पर्छ?
सामान्य त्रुटिको डेफिनेसन के हो? पहिला कुरो व्याख्या के हो?
यो सामान्य सामान्य भन्दै मागी खाने भाँडा नै हुने स्थिति देखा पर्दैछ।
अब विज्ञहरूले पिएचडी गरेका मान्छेले बोलेको सबै कुरा हुन्छ भने समितिको सभापति त हजुर किन भएको?
नसुने हो कि क्लोज।
पिएचडी वालालाई राखिदिउँ न त।
अदालतको न्यायाधीश वकिलहरूको मागी खाने भाँडो र जनतालाई अझै फेरि दास युक्ति र दकिल्ने खालको शब्दहरू पनि हामी अब नराखौँ।
कतिसम्मलाई त्रुटि मान्ने? नामलाई हो, थरलाई हो, ठेगानालाई हो, कसलाई हो? कि त त्यो एउटा यहीँ व्याख्या गरेर जाउँ।
सामान्य त्रुटि भनेको कहाँसम्म र केसम्म भनेर भन्ने कुरा आयो। के यसलाई हटाइदिउँ, के सामान्य त्रुटि भने यो हो भनेर औँल्याइदिउँ।
त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ कसले यो विधेयक। उनीहरूले त्यो डकुमेन्टै नहेरिकन कसले ऋण लिन्छ अहिलेको जमानामा?
भुसुनोलाई हात्ती बनाउन पनि सकिने कुरा हो, हात्तीलाई भुसुनो बनाउन पनि सकिने कुरा हो।
अनावश्यक दुःख दिएर चाहिँ मान्छेलाई झन्झटिलो पार्ने हुन्छ कि काम नहुने हुन्छ कि भन्ने जुन आशंका छ यहाँहरूको।
यो चाहिँ के पारित भयो? यो हुबहु पास भयो कि हजुरले संशोधन गर्ने भनेर आदेश दिनुभयो भन्ने मात्रै हो, मैले बुझिनँ क्या, नबुझे।
यो हुबहु हो सर, किनभने अन्तर।
हुबहु त कसरी हुन्छ त? यसको कुनै डेफिनेसन छैन। सामान्य भनेको बोलीचालीको भाषामा सामान्य भन्ने होला, तर कानुनले बोलीचालीको भाषाले मान्दैन।
भनेको दुःख दिने नियतको यहाँहरूले शङ्का गरेको सन्दर्भमा जायज छ, किनभने मान्छेले भोलि यसैमा खेलेर चाहिँ दुःख पाइन्छ कि भन्ने हो। तर यो चाहिँ विशुद्ध दुई पक्षीय ऋण लिने र दिने बिचको भइसकेको कारोबार छ।
अध्यक्ष बस्ने भन्ने कुरा रह्यो, मन्त्री सदस्य बस्ने भन्ने कुरा रह्यो, यसले राजनीतिकरण गर्छ। म आज हेर्दा जति सामान्य लागेको छ, यो भोलि दैनिक जीवनका काममा योभन्दा अप्ठ्यारोहरू केही पनि हुँदैन। यो चाहिँ त्यतिखेर पनि अघिल्लो बैठकबाट आएनछ, यो आउनुपर्छ भन्ने लाग्छ। किनभने यो सबैका लागि हो। जस्तो के लेख्यो भने मूल ऐनको दफा 2 को खण्ड कमा पहिला के थियो, सर्वोच्च अदालतको सहमति लिई भन्ने थियो। त्यसलाई हटाएर अहिले के गर्यो, न्याय परिषदको परामर्श। जब एउटा धितोको बिललाई लिएर हरेक मान्छे न्याय परिषदमा जान थाल्यो भने भोलि कस्तो हुन्छ अवस्था? यो कामै हुँदैन। यही शब्दले पुरै विधेयक फेल हुन्छ। यो प्र्याक्टिकल लाइफमा सम्भव छैन। त्यो भए हुनाले हामी सबै माननीयज्यूहरू हुनुहुन्छ, यो न्याय परिषदको परामर्श लिने भन्ने कुरा सामान्य होइन। त्यो भए हुनाले सभापतिजी, यो न्याय परिषद होइन, अदालतको जुन सहमति छ, मान्छे कुनै बेला सर्वोच्चै राख्नुपर्छ भन्ने छैन, अदालत राखे भइगयो नि। मान्छे भोलि जिल्ला अदालत जान सक्छ। अब भोलि कोही मान्छेलाई कञ्चनपुरमा ऊ सर्वोच्च अदालत आउन त हाम्रो सर्वोच्च त जम्मा एउटै त हो, त्यो पनि काठमाडौँमा छ, यहीँ आउनुपर्ने यो बाध्यतामूलक स्थिति यो विधेयकमा जानी जानी लेख्नुपर्ने कारण होइन। यो चाहिँ संशोधन गर्नु पर्यो। हामी सबैले पनि यसमा राखौँ, किनभने यो विधेयक भोलि यही समितिबाट जाने हो। यति ठुलो अवस्था हुन्छ कि यो विधेयक पुरै फेल यही शब्दले हुन्छ, किन प्र्याक्टिकल लाइफमा सम्भव छैन। अब पहिला सर्वोच्च अदालत जाने कुरा पनि सम्भव थिएन, सम्बन्धित अदालत भनिदियो भनेपछि, र अहिले त अझ के भनिदियो, यसलाई न्याय परिषद भन्यो। अब बिचरा एउटा धितोको बिलको कारोबार राखेको मान्छे न्याय परिषदको अनुमति लिन जानुपर्ने अवस्था आयो भने अनि त यो विधेयक त पास गरे भयो नगरे भयो, यसले झन् समस्या पैदा गर्छ। त्यो एउटा शब्द। अर्को फेरि अब यो हिजो पारित गरिदिनु भएछ, म त सभामुखको त्यो बैठक भएर यताउति भएर मेरो कार्य सम्पादन भएर त्यहाँ सकिएन, म माफ माग्न चाहन्छु। र यसमा एउटा अर्को आएछ, धितो सम्बन्धी सम्झौता फरक नपार्ने सामान्य त्रुटि भनेर शब्द थपिएछ अहिले। यो सामान्य त्रुटि भन्ने छ नि, यसको चाहिँ प्रस्तावनामा सामान्य त्रुटि भनेको यो यो हो भनेर माथि प्रस्तावनामा या डेफिनेसनमा त्यो कुरा लेखिदिएको भइदिए भए यो चाहिँ राख्नु बहुत जायज छ। तर सामान्य त्रुटि चाहिँ के हो त? कानुनले त भोलि सामान्य त्रुटि भने यो हो भन्ने त एउटा मापदण्ड त हुनु पर्यो नि त। यहाँ हाम्रो प्रस्तावना सामान्य त्रुटि भनेको यो हो भनेर कहीँ लेखेको छैन। अब जस्तो केरमेट गरेको, सिग्नेचर गर्दाखेरि अलिकति तलमाथि भएको, अर्थात् त्यो के हो त? त्यो डेफिनेसन यहाँ कहीँ पनि विधेयकमा छैन। त्यो भए हुनाले त्रुटि हुने बित्तिकै त्यो नहुने भन्ने कि त त्यो गर्नु पर्यो, होइन यो शब्दावली राख्ने हो भने प्रस्तावनामा सामान्य त्रुटि भनेको यो यो हो भनेर हामीले राख्न पर्यो। यो दुईवटा कुरा गऱ्यौँ भने चाहिँ यो विधेयक र यो अब माथिको नाम जो राखिएको छ साह्रै राम्रो छ। यो जो एक नम्बरमा जो हामीले यहाँबाट पारित गऱ्यौँ, अब यो अमूर्त सम्पत्ति नभएर अब चल सम्पत्ति हो भन्ने, अमूर्त सम्पत्तिका लागि छुट्टै ऐन बन्ला, यो मूर्त सम्पत्तिका लागि किनभने भोलि यो क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर जुन हामीले राख्यौँ, जुन पास गऱ्यौँ, यो चाहिँ साह्रै राम्रो भयो। र यो दफा 2 को खण्ड क यसले यो विधेयक पुरै फेल गर्छ। यो कोही पनि सम्भव छैन। जुम्लाको एकजना मान्छे, हुम्लाको एकजना मान्छे, ताप्लेजुङको एकजना मान्छे त्यहाँ जिल्लामा धितोको कारोबार गर्छ। अब अनुमति लिनलाई न्याय परिषदमा आउने भन्ने कुरा गऱ्यो भने अब त बिचरा भैँसी तपाईँको कहीँ भैँसी लिने लोन धितोमा राख्यो भने अब काठमाडौँमा आएर न्याय परिषदबाट अनुमति लिएर मात्र काम हुने भयो। यो फेल हुन्छ। यो वाक्यांश परिवर्तन गरौँ। सम्बन्धित अदालत भनिदियो, जिल्ला अदालतमा जान्छ, समस्या भएन। अदालतको कुरा उहाँले भनेको कुरा एकपटक इजलास तोक्ने भनेको छ। पहिला हामीले के पढौँ भने अब संविधान अन्तर्गत भयो, संविधानमा हामीले बाजिन्छ भन्ने कुरा गरेपछि अब हामीले संविधानै परिवर्तन गर्ने एउटा ऐनका लागि त भएन, यो कुरा ठिकै होला उहाँको। अब यहाँ चाहिँ हाम्रो पहिलाको पुरानो ऐन अदालत भन्नाले नेपाल सरकारको सर्वोच्च अदालतको सहमति लिई नेपाल राजपत्रमा सूचना प्रकाश गरी तोकिएको अदालत वाणिज्य इजलास सम्झिनुपर्नेछ भन्यो र ठिकै छ। यो न्याय परिषदले जिल्ला अदालतलाई तोक्ने कि कसलाई तोक्ने, अब एकपटकै तोक्यो भने त्यो कुरा सही हो, उहाँले भनेको कुरा ठिक होला। सर, सामान्य त्रुटिको डेफिनेसनका कर्मचारी हामीले यहाँ भाषण गरेर बोल्ने हो र यहाँ त लिखितम हुनु पऱ्यो नि त। सामान्य त्रुटि भनेको यो हो भन्ने त यो विधेयकमा आउनु पऱ्यो नि त। अब एउटाको डकुमेन्टको कुरा हो कि भोलि त के हुन्छ भने यो चाहिँ सबभन्दा बढी चाहिँ करप्सन हुने नै यसैमा हो, मान्छेले दुःखै पाउने यसो। सामान्य त्रुटि भनिदियो कर्मचारीले, सामान्य त्रुटि भनेको के भने अब कर्मचारीको भरमा पऱ्यो कि सामान्य त्रुटि भनेको के हो, व्यक्ति बिच चाहिँ फरक फरक हुने भयो। हामीले सामान्य त्रुटि भनेको यो हो, जस्तै उहाँले भन्नुभयो नि नाममा लेखाइमा हो कि, अब बोलीचालीको भाषा त कानुनमा हुँदैन नि त, कानुनमा त लिखितम चाहियो नि त। त्यो भएर सामान्य त्रुटिको प्रस्तावनामा के राखौँ भने यो यो कुरा सामान्य त्रुटि हो, अङ्कमा फरक परेको हो कि नाममा फरक परेको हो कि अर्थात् केहीमा फरक परेको, त्यो चाहिँ प्रस्तावना लेख्यौँ भने यो हुबहु पास गऱ्यौँ भने यो ऐनले काम गर्यो, होइन भने त न्यायाधीशको र कर्मचारीको कमाइ खाने भाँडो नै यही भन्छ भोलि यो विधेयक। यसले त दुःख मात्र पाउँछ, किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
कुरामा फेरि पनि हुन्छ भने यहाँ चाहिँ क्लियर गरौँ। अर्कोतिर सामान्य भन्ने शब्द हामी आफै पूर्ण रूपमा ठोस गरेर जान नसकिने सामान्य त्रुटि राखिरहने राखिरहने असक्षम जस्तो देखा पर्ने खालको न्याय क्षेत्रको जिम्मेवारी सरहरूले पनि यसमा त्यो यस्तो शब्द, त्यो सामान्य शब्द नै नराखौँ भने म त अस्ति नै, किन सामान्य सामान्य गल्ती भइरहने दोहोऱ्याइरहने, साँच्चीकै कहिले केही पर्यो भने हुम्ला जुम्ला डोल्पामाथि मनाङ मुस्ताङबाट ताप्लेजुङबाट दार्चुलाबाट मान्छेहरू एउटा भेडा बाख्रा एउटा गाई भैँसीको कुरा सामान्य भन्दा भन्दै लड्दै गयो भने त साँच्चीकै त्यो चाहिँ खतरनाक हुन्छ। कि त किटान गरौँ, सामान्य भनेको नाम फरक परेमा सहज गर्ने, सामान्य भनेको अङ्क तलमाथि परेकोमा सच्याउनका निम्ति भनेर यो हो भनिहालौँ। अब त्यो नगर्दासम्म यो सामान्य सामान्य भन्दै मागी खाने भाँडा नै हुने स्थिति देखा पर्दैछ। यत्रो विज्ञ विज्ञ सरहरू यहाँ आउनुभएको छ, हामी के सामान्य शब्द नझुन्ड्याएपछि हाम्रो कानुन बन्न सक्दैन? त्यो हटाउँ बरु, त्यो सामान्य नै फालिदिउँ न, के चाहियो त्यो सामान्य, ठोस गरौँ। अरू देशको तल माथि छिमेकी देशहरूमा सामान्य सामान्य भनेर त्यस्तो काहीँ राखिया हुन्छ भने हजुरहरू अनुभव होला कानुनको क्षेत्रको सरहरू होइन।
त्यसो छ भनेपछि मात्र गर्नु, नत्र कि त किटान गरेर सामान्य भनेको यो हो भनौँ, होइन भने यो मागी खाने भाँडो, अदालतको न्यायाधीश वकिलहरूको मागी खाने भाँडो र जनतालाई अझै फेरि दास युक्तिर धकेल्ने खालको शब्दहरू पनि हामी अब नराखौँ।
त्यसमा अब यो त्रुटि, यो सामान्य असामान्य यसमा त जानै परेन। सम्झौता अनुसार कन्ट्र्याक्ट ल पनि के हो भन्दाखेरि कन्ट्र्याक्ट भएका अनुसार गर्ने हो। त्यहाँ सामान्य त्रुटि भयो, अब यो अनलिमिटेड यसको चाहिँ के छ भने अमूर्त र यसले चाहिँ जटिलता उत्पन्न हुने ठाउँ देखियो। केलाई भन्ने केलाई नभन्ने परिभाषा खोज्न पर्यो। भोलि लेनदेनमा गर्दाखेरि पनि धितो राख्दाखेरि पनि एउटालाई त्रुटि राखेरै गरे पनि भयो, पछि चाहिँ भएन भन्न पनि भयो। त्यस कारणले यस्तो चाहिँ के हो भन्दाखेरि सम्झौता अनुसार हुने चिज हो यो। त्यस कारणले सामान्य त्रुटि भएको नभएको, पर्ने नपर्ने, फरक पर्ने नपर्ने यो राख्नै परेन। सोझै धितो सम्बन्धित सम्झौता अनुसार भने सकिगयो होइन। त्यो राख्नु पर्ने त्यो हो। फुल स्टप कमा बिग्रियो, सेमी कलन यहाँ राख्यो त्यहाँ राखेर पनि फरक हुन्छ कहिलेकाहीँ त, होइन भने त्यो किन राख्नु पर्यो? यो त जरुरतै नभएको चिज हो। अब त्रुटिको परिभाषा यो माने मात्रै त्रुटि हुने भन्ने कि त राख्नु पर्यो ब्राकेटमा, अनि त्यो सीमाभित्र हुन्छ, त्यति मात्रै सामान्य त्रुटि त हुँदैन जति राखौँला त्यो त कति हुन्छ अनगिन्ती हुन सक्छ। त्यसले गर्दाखेरि के हो भने धितो सम्झौती सम्बन्धी सम्झौता भए पुग्छ। अरू थोक यो एडजेक्टिभहरू अगाडि पछाडि राख्ने जरुरतै छैन। गर्ने त सम्झौता हो, हुने त त्यही कारोबार हो। अनि किन यो राख्ने हो? फरक नपर्ने सामान्य त्रुटि भए तापनि यो किन राख्नु पर्यो? यसले के चाहिँ यसबाट उपलब्धि हुन्छ त झमेला बाहेक? त्यहाँले मेरो विचारमा चाहिँ के भने यो राख्नै नपर्ने चिज हो, यहाँ राखिएको छ।
एकदम यो कुरामा हामीसँग सम्बन्धित विधेयकहरू बन्दाखेरि यो कुरालाई ख्याल गरौँ, किनभने मुख्य कुरै त्यही हो। तजबिजी अधिकार राखेपछि अस्ति पनि यहाँ छलफल राम्रैसँग चलेको थियो। भुसुनोलाई हात्ती बनाउन पनि सकिने कुरा हो, हात्तीलाई भुसुनो बनाउन पनि सकिने कुरा हो। त्यसैले यो अलि सामान्य त्रुटि भनेको चाहिँ त्यहाँ फेरि खेल्ने ठाउँ नै बस्यो, त्यो पनि तजबिजी अधिकारभित्रै देखियो यो। त्यसैले तजबिजी अधिकार दिने भनेको चाहिँ सम्बन्धित अधिकारीलाई चाहिँ विशेष अधिकार दिने भने जस्तो कुरा भयो यो, हैन? त्यसो हुँदाखेरि यसलाई यसो नगरौँ, यसलाई कसरी सकिन्छ हैन, यो कानुनी रूपमा भाषा र शब्द मिलाउने कुरा मिलाउँ र अरू सबै ठिक छ। यो कुरा चाहिँ विशेष अधिकार या तजबिजी अधिकार चाहिँ नराख्ने कोसिस नै गरौँ भन्ने मेरो भनाइ छ। धन्यवाद।
मान्य सभाज्यू, समितिका मान्य सदस्यहरू, यो वास्तवमा राष्ट्रिय सभामा उत्पत्ति भएर आएको यो विधेयकमा हामी सघन ढङ्गले छलफल पनि गऱ्यौँ। समिति एउटा निष्कर्षको करिब पुगेको महसुस गरेको छु मैले। यो निष्कर्षको नजिक पुग्नका निम्ति समितिको तर्फबाट भएका सबै प्रयासहरूका प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सभाज्यू लगायत सबै सम्मान्य सदस्यहरूप्रति। अब मैले चाहिँ यसमा धेरै भन्नुपर्ने त केही छैन, दुई तिनवटा विषयहरू हो। सामान्यतया के छ भने दुईटा सम्झौतारत पक्षका बिचमा सम्झौताका क्रममा कुनै सामान्य त्रुटि भयो भनेदेखि त्यो त्रुटिलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषय हो यो। खासमा त्रुटि हुन सक्दछ, त्यस कारणले दुई तिनवटा अप्सनहरू सोच्न सक्छौँ। सामान्य त्रुटि भन्ने पदावली नराखौँ, उनीहरूले चाहिँ सम्झौता गर्दा नै पर्फेक्सनका साथ गर्नु, पर्फेक्ट ढङ्गले गरून्, लिगल एक्सपर्टहरू अरू अरू राखेर गरून् भन्ने पनि एउटा तरिका त्यो हुन सक्ने भयो। दोस्रो के हुन सक्ने भयो भनेदेखि यो सामान्य त्रुटि भनेको कस्तो सामान्य त्रुटि, नाममा ह्रस्व दीर्घ फेरिने अथवा के हो आदि इत्यादि के हुन्छ नि, त्यस्तो हो भनेदेखि त्यो चिज हो कि के हो सामान्य त्रुटि भनेर स्पष्ट गरौँ भन्ने दोस्रो त्यो हुन सक्ने भयो। तेस्रो चाहिँ ठिकै छ, अहिले चाहिँ यसमा ऐनमा चाहिँ विधेयकमा हामीले सामान्य त्रुटि भन्ने नराखौँ, यस विषयमा आवश्यक पऱ्यो भने नियमावलीले स्पष्ट गर्छ भन्ने दुई तिनवटा अप्सन्सहरू हुन सक्छन्। दुई तिनवटा अप्सनमध्ये कुन अप्सनमा जाने यो सम्मानित समितिले यथोचित निर्णय गरोस् भन्ने मेरो अपेक्षा छ। सामान्य त्रुटि भन्ने शब्द उल्लेख नगर्ने, भोलि नियमावलीले चाहिँ त्यस विषयमा आवश्यक ठान्यो भनेदेखि बोल्न सक्छ।
या अहिले नै यो विधेयकमै सामान्य त्रुटि भन्नाले कस्तो त्रुटि हो भनेर स्पष्ट गरेर जाने भन्ने दुई तिनवटा तरिकाहरू हुन सक्ने भए यसमध्ये के उचित हुन्छ त्यस विषयमा छलफल गरेर समिति एउटा निष्कर्षमा पुग्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र सामान्यतया म समितिको बैठकमा अन्त्यसम्म बस्ने मेरो तत्परता पनि हुने हो, सधैँ त्यसो गरे पनि हो। आज काम विशेषले मैले सभापतिज्यूसँग म उपस्थित भएर छुट्टी लिनुपर्ने अवस्था छ भनेको छु। मैले सभापतिज्यूलाई चाहिँ बैठकबाट बिदा हुने अनुमति पनि चाहन्छु।